Hello everyone, welcome back to my channel. म Vishnu Gurung and I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। र साथीहरू, आज भने मकै छर्ने दिन परेको छ। धेरै लामो खडेरी पश्चात पानी परेको छ। पानी परेपछि हामी मकै छर्ने सुरसारमा छौँ। यति बेलामा ट्र्याक्टर लिन जाँदैछु। ट्र्याक्टर पर गाउँमा छ। ट्र्याक्टर चाहिँ संयुक्त भएको हुनाले हामी कहिले उता गाउँतिर हुन्छ, कहिले यता हाम्रो घरमा हुन्छ। त्यसैले चाहिँ म अहिले यति बेला ट्र्याक्टर लिन जाँदैछु। ट्र्याक्टरको टायर बोकेर, ट्र्याक्टरको टायरमा फेरि हावा छैन कि, त्यही भएर त पम्प पनि लिएर जाँदैछु। यसले काम गर्छ कि गर्दैन होइन, काम गरे त ठिकै छ, काम गरेन भने अलिकति गाह्रो हुन्छ, फेरि अर्को पम्प ल्याउनु पर्ने हुन्छ। अब हेरौँ, नत्र भने यस्तै भए पनि ल्याउनु पर्ने होला। अब बिस्तारै बिस्तारै। र आज भने जसरी भए पनि जोत्नु पर्ने हुन्छ फेरि। बाँझो बारी पहिला पहिला चाहिँ च्याउवालालाई दिएको थियो, च्याउवालाले पुरा म गर्दैन थोरै गर्छु भनेर। अहिले हेर्नुहोस्, त्यो चाहिँ यो आधा बारी खाली छोडिदियो। त्यही भएर आधा बारी के खाली राख्ने, मकै छरिहालौँ त भनेर चाहिँ मकै छर्नको लागि आज जोत्न पऱ्यो भनेको पानी भयङ्कर आयो। बारी अलिअलि भिजेछ कि भनेको हेरौँ अब कस्तो छ। थमारेको बाँझो बेसरी छ, अब भिज्नलाई के गरेछ। अब बाहिर बाहिर मात्रै भिजेको, भित्र चाहिँ बुकै छ, त्यो चाहिँ अहिले थाहा हुन्छ साथीहरू। र अहिले चाहिँ म ट्र्याक्टर लिनको लागि जाँदैछु। ट्र्याक्टरको हालत यस्तो छ, यो टायर पनि यस्तो पचत्त पच्किएछ। अब स्टार्ट हुन्छ कि हुन्न, स्टार्ट गरेर हेर्नुपर्ने हुन्छ। एकतिरको खुट्टै छैन खै। साथीहरू, ट्र्याक्टर लिएर हामी जाँदैछौँ। पारी जोत्नको लागि जोत्नु त्यहाँ हो। ल साथीहरू, एक घन्टा जति जोत्यो, एक घन्टा जोतेको बारी त्यही हो। ट्र्याक्टरले साह्रो छ बेसरी। त्यस पछाडि भोक लागेर यसो खाना खाएर जाउँ भनेर खाना खान आएको, एकछिन रोकेर अब फेरि खाना खाएर गइसकेपछि फेरि गर्नुपर्ने हुन्छ, जोत्नुपर्ने हुन्छ। साह्रो छ, आज पुरा दिनभरि लाग्ने भयो, गाह्रो छ। ल हेर्नुहोस्, अब जोत्दा जोत्दै ह्यान्डल चढाम्मै गयो। अब के गर्ने, अब जुगाड नगरी भएन यसलाई।
ल हेर्नु साथी, बाँझो जोत्नु बहुत गाह्रो हुने रहेछ। बिहानभरि जोतेको यही हो, त्यसमा पनि अझ ट्र्याक्टर हलो भाँचिएर फेरि वेल्डिङ गरेर बनाएर ल्याएर फेरि जोत्न लाग्यो। ल साथीहरू, बल्ल बल्ल यो चाहिँ भ्याइयो। अन्तिममा भिडियो कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो लागे पनि, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। पसिना पसिना भइगयो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त बाई,